परिणामहरू आए, त्यस पछाडि अब हारजित एक ठाउँमा छँदै नै छ। यसमा जितेर जानुहुने उम्मेदवारजीलाई के भन्नुहुन्छ तपाईँ?
एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। कार्यकालको एकदमै अब प्रधानमन्त्री चाहिँ नि बन्दै हुनुहुन्छ होइन। आशा गरौँ होइन तपाईँले त्यो म्यानेज गरेर प्रधानमन्त्री बन्नुहोस् भन्ने मेरो शुभकामना हुन्छ र युवाहरूले गर्नुपर्छ भनेका छौँ होइन।
हजुर,
जे होस् उहाँलाई शुभकामना भन्नुपर्छ।
यो खालको रिजल्ट आउला भन्ने खालको कल्पना गर्नुभएको थियो?
मैले यस्तो कल्पना भन्दा पनि अब एक प्रकारको यो अलरेडी माइन्डसेट भइसकेको कुरा थियो। अब त्यो चिजलाई मैले लगभग लगभग त्यो चाहिँ अनुमानित चाहिँ गरेको थिएँ होइन। जे होस् तर मैले के भन्दाखेरि श्रम संस्कृति पार्टीलाई यति धेरै माया प्राप्त भएको छ कि त्यो चाहिँ म एकदम खुसी छु। रिजल्ट र एक लोकतन्त्रमा जे पनि हुनसक्छ, जनताको मनको कुरा हो। उहाँले दिनुभएको मतलाई हामीले एकदम सम्मान गर्नुपर्छ एकदम।
जस्तो योभन्दा अगाडि तपाईँले इलेक्सनको लागि तयारी गर्दै गर्दा, भोट माग्दै गर्दा, घर दैलो गर्दै गर्दा तपाईँले बारम्बार भन्नुहुन्थ्यो होइन, मेरो जित निश्चित छ, अब जित चाहिँ घोषणा गर्न मात्रै बाँकी छ भन्नुहुन्थ्यो।
हो हो
त्यसलाई हेरेर तपाईँलाई धेरैले अहिले ट्रोल पनि गरिरहेको छ अहिले नै, के भन्नुहुन्छ त्यसमा चाहिँ?
हो होइन, त्यो त उहाँहरूलाई थाहा नभएर गरेको होइन।
हजुर।
कस्तो हुन्छ भने कुनै पनि तपाईँको खेलाडी जब रिङमा उत्रिन्छ नि, रिङमा उत्रिने खेलाडीले कहिले पनि हार्छु भनेर उत्रिँदैन पहिला कुरो। र रिङमा उत्रिँदै गर्दाखेरि हार्छु भनेर तपाईँको उत्रिएको कुनै पनि तपाईँको चाहिँ नि झन् अब राजनीतिक फिल्डमा त एक मत पनि आउँछ जस्तो लाग्दैन मलाई। म हार्छु हजुर मलाई भोट दिनुहोस् भन्यो भने कसैले पनि भोट दिँदैन, किन हार्नेलाई भोट दिने मैले भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले जित्नुपर्छ। श्रम संस्कृति पार्टीको सिद्धान्त नीति विचार भनेको चाहिँ खालि तपाईँले चाहिँ नि जित्नका लागि मात्रै होइन, फरक ढङ्गले हामी अगाडि बढ्छौँ। तपाईँले दिएका हरेक मतको आज चाहिँ मूल्याङ्कन हुन्छ। हामीले जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर पनि हामी जित्छौँ भनेर नै उहाँलाई साहस दिएर त्यो मतदाताहरूलाई चाहिँ हामी जित्छौँ भन्ने उहाँलाई दृढ सङ्कल्प गराएर नै 9233 मत आएको क्या। होइन भनेदेखि त कहाँ झर्छ त मत, तपाईँको झर्दै झर्दैन नि।
यो हारलाई हारको रूपमा स्वीकार गर्नु भएको छैन तपाईँले?
यस्तो छ, प्रथम चाहिँ भइनँ म होइन, दोस्रो पनि भएन, तेस्रो भएको छु नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई हार भनिँदैन क्या, तेस्रो स्थान भन्छ कि। प्रथम मात्रै नभएको, पहिलो भन्छ नि, फर्स्ट मात्रै नभएको नि त। त्यस कारणले गर्दा हार जित भनेको हार्नु चाहिँ मलाई लाग्छ अब मैले जितेर बसेको भए मैले हारेको हुन्थ्यो होला हिजो।
हजुर।
तर एउटा श्रम संस्कृति पार्टी स्थापना भएको 2 महिनामा बिना सङ्गठन यति धेरै मत प्राप्त हुनु, यति धेरै आम जनताले माया दिनु भनेको चाहिँ र त्यो प्राप्त गर्नु भनेको त कसरी हार्यो भने हारेको होइन नि।
अब जस्तो छ नि, जस्तै अब रिजल्ट एक ठाउँमा छ, यो एउटा प्रक्रिया हो, यो हुन्छन् होइन, तर श्रम संस्कृति पार्टीको अबको कदमहरू के होलान्? अब कति त नेताहरू आउँछन्, भोट माग्छन्, घर दैलो गर्छन्, हार्छन्, त्यस पछाडि आउँदैनन्, देखा पर्दैनन्।
हो। श्रम संस्कृति कामको र इमान्दारीको राजनीति गर्छ, खबरदार गर्छ यसले होइन।
हजुर।
र विकासको आधारमा हेर्ने भने हामीले कसैसँग हेर्दैनौँ अरू कास होइन, हामी आफै स्वयं अगाडि बढ्छौँ। अब हामीले एउटा चाहिँ हाम्रो अध्यक्षज्यूले एउटा अभियान चलाउनु भएको छ, दार्चुलाका तुइनहरूलाई होइन हामी रिप्लेस गर्ने हाम्रो अभियान छ अब होइन।
हो।
अब लगत्तै हाम्रो यो तपाईँको मत परिणाम आइसकेपछि, अब अहिले प्रत्यक्षको आयो, अब समानुपातिकको आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी लाग्छौँ के गर्नका लागि भन्दाखेरि अब ती कामहरू गर्न लाग्छौँ।
हजुर।
हाम्रा देशैभरि नेपालका कुना काप्चासम्म हाम्रो श्रम संस्कृतिको श्रमदानको महाअभियानहरू लिएर जान्छौँ, जनताहरूलाई एकट्ठा गर्छौँ, विकासमा जोड्छौँ होइन। हाम्रो यात्रा कुर्सीसम्मको मात्रै नभएको कारणले गर्दा यो देश बनाउनुपर्छ भन्ने हो। कुर्सी प्राप्त त त्यो तपाईँको स्वाभाविक लोकतन्त्रमा प्रक्रियागत रूपमा तपाईँको चाहिँ नि आउने कुरा हो होइन। तर त्यो कुर्सी मात्रै प्राप्ति होइन, हामी चाहिँ फरक ढङ्गले जानुपर्छ भनेर हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक नागरिकले दिएका यी मत, अमूल्य मतलाई हामी कदर गर्दै हामी काममा जुट्छौँ अब।
हजुर। अब यो छोटो समयमा तपाईँहरूको पार्टीले जुन खालको एउटा स्पिड पक्रेको थियो होइन, त्यो हिसाबले हेर्दाखेरि अहिले देशव्यापी रूपमै जुन जुन ठाउँहरूमा अहिले मत परिणाम क्लियर भइसकेको छैन, जहाँ चाहिँ अब अझै पनि मतगणना भइराखेको छ, त्यसमा सुनसरी एकमा पनि मतगणना भइराखेको छ, उहाँ क्यान्डिडेटहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के खालको एउटा प्रेसर त हुन्छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
हो हो हो। अनि यस्तो छ, म त कस्तो भन्दाखेरि तपाईँहरू कोही पनि हताश हुन जरुरी छैन होइन।
कुनै ठाउँमा लिड गरिराख्नु भएको छ तपाईँहरूको पार्टीले? हजुर।
सबैजनाले लोकतन्त्रमा दिएको, आम नागरिकले दिएको मतलाई हामीले स्वीकार्नुपर्छ। यो नै हाम्रो अन्तिम मत होइन।
हजुर।
माटोलाई दिएको माया, माटोलाई दिएको तपाईँको चाहिँ नि मत, त्यो त तपाईँको कमी नै हुँदैन कहिले पनि, त्यसले त हजारौँ गुणा तपाईँको चाहिँ नि प्रतिफल दिन्छन्। त्यस कारणले जे जति मतहरू प्राप्त भएका छन् ती मतलाई एउटा चाहिँ नि असल भूमिमा परेको होइन बिउ जस्तो सम्झिनु पर्यो हजुरले।
हो।
त्यो बिउलाई अब तपाईँले कति गुणा फलाउने हो त्यो हाम्रो जिम्मेवारीको कुरा हो। त्यस कारणले गर्दाखेरि ढुक्क साथ तपाईँहरू अगाडि बढ्नु भएको छ। अब अभियानलाई निरन्तरता दिनु पर्यो। तपाईँहरू चुनावमा फेल अब मतलब अगाडि एक पहिलो स्थान भइएन, संसद जान पाइएन भनेर फेरि अब हताश निराश हुने काम छैन।
हो।
म 79 सालमा पनि तपाईँको चाहिँ इलेक्सनमा क्यान्डिडेट भएको मान्छे 4463 मत प्राप्त गरेको थिएँ होइन।
हो,
अहिले मैले कति गरेँ 9233, त्यो पनि नेपालकै सबैभन्दा चर्चित ठुला ठुला तपाईँको पूर्व प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीको बिचमा मैले तपाईँको आज सहभागी बनेर गर्न सकेँ।
हो, हो। इपिसेन्टर भएको थियो नि झापा त।
र म यहाँ आउनुको पछाडि एउटा कारण पनि थियो।
कङ्ग्रेसलाई त जित्नु भयो नि।
हो, जित्यो, कङ्ग्रेसलाई जित्यो, राप्रपालाई, माओवादीहरूलाई त उहाँहरूको त जमाना जफत भयो नि त नि, सानो कुरो हो त होइन।
माओवादी। हो, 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 हो,
तर मैले यहाँ आएर तपाईँको चाहिँ नि जमाना जफत त हुनु परेन, यहाँ त एकदम पपुलर मत तेस्रो स्थानमा प्राप्त भयो।
हो।
त्यस कारणले गर्दाखेरि कोही पनि हताश हुनु पर्दैन।
यसलाई अभ्यासको रूपमा तपाईँले हेर्नुभयो।
हो, अभ्यास होइन, सिकियो पनि, धेरै कुराहरू जानियो पनि।
अहिले
जनताले, आम नागरिकले गरेको विश्वासलाई अब निरन्तर अगाडि बढाउने मैले बाचा पनि गरेको छु।
तपाईँले यसरी जुन बोल भन्दै गर्दाखेरि अहिले तपाईँलाई मतदान गर्नुहुने मतदाताहरू होइन निराश हुनुहुन्छ, अब हाम्रो समीरजीले चाहिँ यो खालको एउटा रिजल्ट भोग्नु पर्यो भन्ने खालको निराश पनि हुनुहुन्छ होला उहाँहरू, उहाँहरूका लागि के छ तपाईँको भनाइ?
होइन, उहाँहरूलाई मैले भने त तपाईँहरू निराश हुनै पर्दैन। किन निराश नहुने भन्दाखेरि चाहिँ तपाईँहरूले दिनुभएको मत तपाईँले विजेता गरेर नै दिएको मत हो, तपाईँले जित्नुकै लागि दिएको मत हो।
हो।
हाम्रो प्रथम मात्रै नभएको, काम कति गर्छन् होइन, काम कति गर्छन् भन्ने कुरा चाहिँ तपाईँको आउने दिनले बताउने कुरा हो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले अहिले तपाईँहरूलाई के भने भने कोही पनि निराशा हुनुपर्ने कारणै छैन,
अहिलेको समयमा चाहिँ जस्तो सुनसरी एकमा पनि मतगणना भइरहँदा नि त्यहाँनिर पनि उतार चढाव भइराखेको छ, प्रेसर बनिराखेको छ, धेरैले चाहिँ त्यहाँ के पनि भनिरहेको छ भन्दाखेरि चाहिँ अलिकति हर्क साम्पाङजीको बोलीको कारणले गर्दा चाहिँ मत कट्यो भन्ने कुरा पनि गर्छन् नि।
नहुनुहोस् पनि भन्न चाहन्छु। होइन होइन, त्यो अनि भोलि त्यो त मान्छेको भनाइ मात्रै हो। अहिले तपाईँको पोहोरको भन्दा बेसी मत आइसक्यो हेर्नुहोस्।
हो।
पोहोर त तपाईँको 5000 कतिले छ, 5000 एराउन्डमा गएको थियो, उहाँले विजेता प्राप्त गर्नुभएको थियो। अब अहिले 10-11 सक्यो, अब 12 गन्दा गन्दी तपाईँको लगभग 6000 मतले अगाडि बढिसक्नु भएको छ। अब 13, 14, 15 गर्दा मलाई लाग्छ कतै पनि तपाईँको चाहिँ नि 12,000 मतले अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ धरानमा मात्रै। अनि कसरी अनि त्यो कुरा भयो त?
यो अहिलेको जित उहाँले जित्नुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
म त 101% छु एकदम तपाईँको 101%।
जस्तै अहिले जुन निर्वाचनमा तपाईँ होमिँदा यो अनुभव नै, जस्तो हिजो तपाईँ उताबाट लड्नु के भन्नु एउटा ठाउँमा, तर झापा आउँदै गर्दाखेरिको यो एक खालको इपिसेन्टर बनेको थियो यहाँ होइन, यस्तो खालको प्रेसर थियो कि सबै देशकै आँखा यहीँ थियो।
हो हो
यो हिसाबले गर्दा अनुभव कस्तो भएको छ? ठ्याक्कै अब हारजित भन्दा पनि अनुभव हुन्छ नि, कस्तो हुँदो रहेछ?
एकदम। मैले त धेरै कुराहरू सिकेको छु, आफ्नो आफ्नो क्यापासिटी आफूलाई धेरै निखारपन पनि ल्याउन सकिएको छ होइन।
हजुर।
र यसलाई मैले के भन्दाखेरि मेरो स्टेप खुड्किलाहरू मैले सम्झेको छु है। स्टेप गइन्छ नि जहिले पनि, एउटा भर्याङमा चढ्दै चढ्दै जाँदा एउटा स्टेप मानेको छु मैले।
हो। हो।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसलाई यो अभियान के अरे मतलब यो चुनावलाई चाहिँ आउने दिनमा चाहिँ अत्यन्तै होइन तपाईँको चाहिँ भनौँ न प्रभाव पार्ने टाइपको तरिकाले यसलाई मैले अनुभवको रूपमा लिएको छु।
हजुर।
यानि कि आउने दिनमा हामीले श्रम संस्कृति पार्टीले धेरै ठुलो भूमिका निर्वाह गर्न सक्ने मैले माहौल देखेको छु।
ठिक छ, अहिले अब जाँदा जाँदै अब यो निर्वाचनको अन्तिम घडीमा हजुरले भन्नुपर्ने केही छ?
एकदम अब जित्नु हुनेलाई एकदम शुभकामना छ होइन, राम्रो काम गर्नु होला।
हजुर।
अहिले हामीले तपाईँको चाहिँ नि केही भन्ने कुरै छैन। अब तपाईँले भोलि गर्दै जाँदाखेरिको कामलाई हेरेर मूल्याङ्कन गर्ने कुराहरू हामी छँदैछौँ, सशक्त हुनेवाला छ।
अब कदम तपाईँहरूको सशक्त हुनेवाला छ।
हामीहरू दुई ठाउँबाटै, सदनबाट पनि सडकबाट पनि, दुई ठाउँबाटै तपाईँहरूले गर्नुभएको कामलाई होइन सही र गलतलाई हामीहरू तपाईँको मूल्याङ्कन गर्छौँ होइन।
हो। हो।
त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले खालि सत्तामा जाने, सत्ता प्राप्तिको लागि मात्रै भन्ने छैन, त्यो माहौललाई हेरेर हामी अगाडि बढ्छौँ।